हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
टिसिएल कम्पनीले पनि आफ्नो स्मार्टफोनलाई चाहिँ लिएर आउने तयारी गरिरहेको छ, जुन चाहिँ आइएफए 2019मा देखाएका थिए। भनेपछि सबैभन्दा खुसीको कुरो चाहिँ साथीहरू, यदि हामीले चाहिँ लिक्स र रुमरहरूको कुरालाई मध्यनजर राख्ने हो भने चाहिँ यो मोबाइल चाहिँ छिटै नेपालमा पनि लन्च हुने तयारी गरिरहेको छ। सो आज हामी चाहिँ यो जुन मोबाइल छ टिसिएलको मोबाइलको बारेमा चाहिँ हेर्नेछौँ, यसका कन्फिगरेसनहरू के का छन् भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, टिसिएल कम्पनीको बारेमा त तपाईहरुलाई थाहा नै छ। टिसिएलको चाहिँ विभिन्न चाहिँ टेलिभिजनहरू, टिभीहरू, स्मार्ट टिभीहरू चाहिँ हामीले मार्केटमा देखेका छौँ। यिनीहरूको चाहिँ वर्ल्ड वाइड कम्पनी नै छ, एकदमै राम्रो। र यो चाहिँ जुन टिसिएल कम्पनीले चाहिँ ब्ल्याकबेरी र अल्काटेल सँग चाहिँ मिलेर चाहिँ विभिन्न स्मार्टफोनहरूलाई बनाएका थिए भने चाहिँ अहिले चाहिँ कम्पनीले आफ्नै ब्रान्डेड टिसिएलकै आफ्नै मोबाइललाई चाहिँ एउटा स्मार्टफोनलाई चाहिँ लिएर आउने तयारी गरिरहेको छ, जुन उनीहरूले चाहिँ आइएफए 2019मा पनि सो गरेका थिए, जुनको नाम रहेको छ टिसिएल पिक्सल। टिसिएल पिक्सल चाहिँ छिटै नै नेपालमा पनि लन्च हुने चाहिँ हामीले कुराहरू सुनेका छौँ र यसका प्राइस के कति पर्छ यो भिडियोमा हामीले हेर्नेछौँ। साथीहरू, टिसिएलको यदि हामीले लुक्स र डिजाइनकै कुरा गर्ने हो भने चाहिँ पछाडिपट्टिको डिजाइन चाहिँ यिनीहरूले चाहिँ एउटा युनिक बनाएका छन्। जस्तै क्यामेराहरू चाहिँ 1 2 3 गरेर चाहिँ यता राखिरहेका थिए भने चाहिँ अहिले यिनीहरू चाहिँ चारसम्मको चाहिँ तिनवटा क्यामेरा प्लस दुईवटा चाहिँ फ्ल्यास एलइडी लाइटलाई राखेका छन् भने चाहिँ यसमा पनि हामीले चाहिँ पञ्च होल डिस्प्लेलाई देख्न सक्नेछौँ। लुक्स डिजाइन हेर्दाखेरि चाहिँ यो चाहिँ जस्तै हाम्रो चाहिँ साउमीको मोबाइलहरूको जस्तै जुन छ, अनि चाहिँ यो जुन हुवावेको नोभाको मोबाइलहरू छ त्यस्ता खालको चाहिँ डिजाइनहरूलाई चाहिँ उनीहरूले चाहिँ बनाएका छन्। IPS LCD plus full HD display यसको रहेको छ भने चाहिँ कम्पनीको भनाइअनुसार यसमा चाहिँ हामीले चाहिँ एचडिआर र एचडिआरको सपोर्ट पनि पाउनेछौँ। र साथीहरू, यहाँ पनि हामीले चाहिँ पछाडिपट्टि चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ। जुन यहाँको मेन क्यामेरा छ त्यो चाहिँ 48 मेगा पिक्सलको रहेको छ भनेपछि जसको एपर्चर चाहिँ f1.7 को रहेको छ। सेकेन्डरी क्यामेरा चाहिँ 16 मेगा पिक्सलको रहेको छ, जसमा चाहिँ उनीहरूले चाहिँ अल्ट्रा एङ्गलको लागि युज गरेका छन् भनेपछि यसको चाहिँ जुन एपर्चरकै हामीले कुरा गऱ्यौँ भने f2.4 को रहेको छ। र थर्ड क्यामेरा चाहिँ 2 मेगा पिक्सलको रहेको छ, जुन डेप्थ सेन्सरको लागि युज गरेका छन् भने चाहिँ हामीले पञ्च होल डिस्प्लेमा चाहिँ 24 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f2.0 को रहेको छ। र साथै यिनीहरूले पनि आफ्नो सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछ। टिसिएल पिक्सलको यदि हामीले चाहिँ प्रोसेसरकै कुरा गऱ्यौँ भने स्न्यापड्रागन 675 को प्रोसेसर रहेको छ भनेपछि एड्रिनो 612 को यसको जिपियु रहेको छ। 6 जिबीको ऱ्याम, 128 जिबीको यसको स्टोरेज रहेको छ भने चाहिँ यदि हामीले यिनीहरूको ब्याट्री डिपार्टमेन्टको कुरा गऱ्यौँ भने 3820 एमएचको ब्याट्रीको साथमा 18 वाटको फास्ट चार्जिङलाई हामीले देख्न सक्नेछौँ। Let's talk about यिनीहरूको चाहिँ अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ यिनीहरूले चाहिँ एन्ड्रोइड पाइलाई नै लिएर आउने तयारी गरिरहेका छन्। र साथीहरू, यदि हामीले चाहिँ लिक्स रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो मोबाइल चाहिँ नेपालमा पनि लन्च हुने तयारी गरिरहेका छन् र लिक्स रुमरहरूकै अनुसार चाहिँ यो मोबाइलको प्राइस चाहिँ 40,000 रुपियाँ पर्ने सम्भावना रहेको छ। सो तपाईँलाई के कस्तो लाग्छ तपाईँले हेर्नुहोला। यसको जुन कन्फिगरेसन छ 6 जिबीको ऱ्याम, 128 जिबीको स्टोरेज रहेको छ, स्न्यापड्रागन 675 को यसको प्रोसेसर रहेको छ भनेपछि पछाडिपट्टि हामीले तिनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ मेन क्यामेरा 48 मेगा पिक्सलको रहेको छ, पञ्च होल डिस्प्लेमा 24 मेगा पिक्सलको हामीले चाहिँ सेल्फी क्यामेरा देख्न सक्नेछौँ भनेपछि जुन ब्याट्री चाहिँ हल्का कम छ, जुन चाहिँ 3820 एमएचको यसको ब्याट्री रहेको छ भनेपछि यसको प्राइस चाहिँ 40,000सम्म पर्ने सम्भावना रहेको छ भनेका छन्। तपाईँहरूलाई चाहिँ यसको कन्फिगरेसन, यसको डिजाइन, यसको लुक्सबाट चाहिँ यी मोबाइलको प्राइस के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। डेफिनेटली आइसकेपछि चाहिँ अब हामीले हेरौँला कि यसको पर्फर्मेन्सहरू कस्तो छ, के कस्तो हुन्छ, कतिको चाहिँ यसले चाहिँ नेपालमा मार्केट ल्याउँछ भन्ने बारेमा। र साथीहरू, मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव पनि कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नु, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी धेरै टेक्निक च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.